Hello everyone and my beloved friends. Hope you all are doing well. So today we are going to discussing about compulsory English class 12 model questions answer sheet 2082 part 1 that covers unseen types of questions and probable solution of such types of question asked in your board examination. So let us start with seeing the pattern of questions that may be probably asked in your board examination. So NEB grade XII 2082-2025 model questions compulsory English. Candidates are required to give their answers in their own words as far as practicable. The figures in the margin indicate full marks. Time 3 hours and full marks 75. So हामीले चाहिँ यस्तो खालको क्वेसन्स प्याटर्नहरू हेर्न सक्छौँ बोर्ड एक्जामिनेसनको लागि। र फर्स्ट क्वेसनमा यो प्यासेज टाइप्स अफ क्वेसन आउँछ। I would like to use Nepalese language as well because कतिपय स्टुडेन्टहरूलाई कन्फ्युज हुन्छ यस्तो कन्टेक्स्टहरू बुझ्नको लागि। बुझाउने प्रयास गर्ने हाम्रो प्रमुख दायित्व हो। त्यही भएर तपाईँहरूलाई म हाम्रै देशकै भाषा युज गरेर बुझाउने प्रयास गर्छु। ओके, प्यासेज टाइप्स अफ क्वेसनको लागि तपाईँहरूले हेर्नुपर्छ। यहाँ लगभग तपाईँलाई प्यासेजको नि पार्ट पार्ट छुट्याएर दिएको हुन्छ। लगभग पाँचवटा पार्ट चाहिँ डिस्टिङ्ग्विस गरेर छुट्याएर यो आधारबाट चाहिँ तपाईँले त्यहाँनिर ट्रु फल्स क्वेसन हुन्छ वा फिल इन the ब्ल्याङ्कको क्वेसन हुनसक्छ वा एन्सरिङ टाइप्स अफ क्वेसन हुनसक्छ। यसरी चाहिँ बोर्ड एक्जामिनेसनमा सोधिरहेको छ कन्टेक्समा है। आज हामी त्यही भएर एक नम्बरको पार्ट मात्र लिएर आएका छौँ, हेर्न सक्छौँ। अनि त्यसमा पनि बोल्ड वर्डहरू चाहिँ दिइरहेको हुन्छ। बोल्ड वर्डहरू हेरेर तपाईँले त्यहाँमा मिनिङ लेख्न सक्ने वा कन्टेक्सलाई चाहिँ एनालाइज गरेर फिल इन the ब्ल्याङ्क्समा फिल गर्न सक्ने खालका क्वेसन्सहरू प्रोभाबल सोध्न सक्छ। अनि ट्रु फल्स एन्ड not गिभनवाला क्वेसनहरू सोध्न सक्छ। अनि तपाईँलाई चाहिँ मैले अघि भनिहालेँ एन्सर टाइप्स अफ क्वेसन त त्यो अनिवार्य सोधिहाल्छ। अनि म्याच the following पनि सोध्न सक्छ। त्यही भएर यस्तो कुरामा चाहिँ तपाईँ एकदम फोकस गर्नु होला। यसको 15 मार्क्स क्यारी ओभर गर्छ यो क्वेसन्सले। ल हेरौँ है त, यो अनसिन टाइप अफ क्वेसन हो, एकदम विचार पुऱ्याउनु पर्छ। त्यही भएर तपाईँले यस्तो खालको क्वेसन्स हेर्नको लागि तपाईँहरूले प्यासेज फुल स्टडी गर्नुपर्छ र प्यासेज फुल स्टडी गरिसकेपछि त्यसबाट के भन्न खोजेको हो त भन्ने कुरा त्यहाँबाट ट्याक्क पोइन्ट आउट गरेर एन्सर लेख्नुपर्छ। र तपाईँहरूले प्यासेजमा चाहिँ तपाईँले के गर्नु हुँदैन भन्दाखेरि डाइरेक्टमा क्वेसनमा गएर अनि प्यासेजबाट एन्सर खोज्ने भन्दा पनि तपाईँहरूले सुरुमा एकचोटि चाहिँ प्रुफ रिडिङ गर्ने भनेको सुरुमा एकचोटि चाहिँ पढ्नुहोस् तपाईँहरूले, त्यसपछि मात्र क्वेसन्समा जम्प गर्नुहोला। अथवा तपाईँसँग टाइम नै भएन भने सिधै डाइरेक्ट क्वेसनमा गएर अनि त्यसको एन्सर लेख्न पनि सक्नुहुन्छ, किनकि हामीसँग 3 आवरको लिमिटेड टाइम फ्रेम हुन्छ, अरू पनि क्वेसन सल्भ गर्नुपर्ने हुनाले त्यो समस्या सिर्जना हुनसक्छ। सो that's why अब तपाईँले प्यासेजलाई चाहिँ कसरी पढ्ने, कुन ढङ्गबाट पढ्ने भन्ने कुरो चाहिँ पहिला इम्पोर्टेन्टली हुन्छ। सो यहाँ तपाईँहरूको अहिले 12 क्लासको बोर्ड एक्जामिनेसनको प्याटर्नको क्वेसन हेर्दाखेरि यहाँ केही बोल्ड वर्डहरू आएका छन् है। बोल्ड वर्डहरूलाई चाहिँ त्यो फिल इन the ब्ल्याङ्क्समा पनि एड गर्न सकिने रहेछ र वा म्याच the फलोइङमा कन्टेक्समा पनि आएको हुनसक्छ है। बोल्ड वर्डहरू पनि एकदम त्यसको मिनिङ पनि पत्ता लगाउनु पर्ने हुन्छ र केसँग म्याच हुन्छ भन्ने कुरा पनि आइडिया चाहिँ हुनुपर्ने हुँदो रहेछ। अर्को क्वेसन भने ट्रु फल्स पनि हुनसक्छ। अब कुन खालको क्वेसन कुन टाइपको सोध्न सक्छ, अथवा इनकेस तपाईँहरूको क्वेसन एन्सर टाइपको क्वेसनमा त तपाईँले प्यासेज फुल्ली स्टडी गर्नु परिहाल्छ, यसमा कुनै डाउट नै छैन। There is no doubt on regard that. Okay, so हेरौँ है त प्यासेज एकचोटि फर्स्ट अफ अल स्टडी गरौँ, त्यसपछि हामी यसको एनालाइज गर्छौँ। So first paragraph, let's study first paragraph now. I first stumbled upon Plato's philosophy not through academic pursuit but by accident. An old dust covered copy of the Republic found in a forgotten corner of a library. At first glance, his idea seems both enigmatic and audacious. The theory of forms, the claim that everything we perceive is merely a fleeting shadows of a perfect, immutable reality, felt like a philosopher's puzzle with no clear solution. How could a world so tangible and immediate be nothing more than a pale imitation of something higher? Yet, as I wrestled with his words, a strange realization emerged. What if the reality I clung to was nothing but a veil? If everything I knew was built on shadows, what lay hidden beyond them?
So this is first paragraph. अब यसको म्यासेज बुझौँ है, यसले के भन्न खोजेको छ। सो फर्स्ट प्याराग्राफको यो मिनिङ एकचोटि ड्र अप गरौँ सोर्टकरीमा। यो अथर छ, जुन अथरले चाहिँ यो प्लेटोको फिलोसफी चाहिँ उसले यो फिलोसफी अन्तर्गतको the Republic भन्ने एउटा त्यो उसको प्लेटोको कन्सेप्चुअल एउटा प्रिन्सिपलको बुक उसले आफ्नो यो पढाइको सन्दर्भमा उसले त्यो पत्ता लगाएको कुरा होइन, उसले पढ्दै जाने क्रममा अथवा कन्टिन्युसली स्टडी गर्ने क्रममा उसले खोजेर पत्ता लगाएको चिज नभएर उसले चाहिँ कहाँनिर भन्दाखेरि एउटा लाइब्रेरी, उसैको लाइब्रेरीको कर्नरमा चाहिँ डस्टमा धुलो भइरहेको त्यो उसमा चाहिँ त्यहाँ पत्ता यसो खोज्ने क्रममा चाहिँ फेला पारेको हुन्छ त्यो किताब है। र त्यो किताबमा पहिलो दृष्टिमै के लेखाएको थियो त भन्दाखेरि उसको आइडिया चाहिँ उसलाई के लाग्छ त भन्दाखेरि एउटा रहस्यमय छ जस्तो लाग्छ र एउटा चाहिँ निर्भीक आइडिया जस्तो लाग्छ उसलाई। त्यसपछि उसले त्यहाँनिर थ्योरी अफ फर्म्स भन्ने पत्ता लगाउँछ त्यो हेर्ने क्रममा थ्योरी अफ फर्म्स जुन चाहिँ प्लेटोको सिद्धान्त हो त्यो पत्ता लगाउँछ। र त्यसमा के थ्योरी अफ फर्मले चाहिँ के भनेको हुन्छ भन्दाखेरि जति पनि हामीले यो संसार चाहिँ प्रिसिभ गरेका छौँ, हामीले देखेका छौँ, भोगेका छौँ, यो चाहिँ एउटा के हो त, एउटा छाया मात्र हो, यसो भ्रमपूर्ण छाया मात्र हो, यो वास्तविक यो संसारको एउटा भ्रमपूर्ण छायाको रूपमा मात्र हो भन्ने कुरा चाहिँ उसले गर्छ। त्यसपछि felt like a philosopher puzzles with no clear solution. उसलाई के लाग्छ त भन्दाखेरि उसले के महसुस गर्छ, यो एउटा फिलोसफी हो, फिलोसफिकल पजल हो जुनको एउटा क्लियर सल्युसनै नभएको फिलोसफिकल पजल चाहिँ उसले लाग्छ। त्यसपछि उसले के गर्छ, how could a world so tangible and immediate be nothing more than a pale imitations of something higher. भनेको के त भन्दाखेरि यो यस्तो चाहिँ पूर्ण देखिन सक्ने हामीले जुन कुरा देखिएका जानकारीमूलक छ नि, यस्तो प्रश्न उठ्छ क्या उसको दिमागमा, यस्तो संसारलाई कसरी एउटा भ्रमको छाया मात्र भन्ने भन्ने खालको एउटा दिमागमा प्रश्न उसको आउँछ। र त्यसले के भन्छ त भन्दाखेरि रियालिटी आए यो हामीले जो उसले प्रिसिभ गरेको रियालिटी चाहिँ एउटा भेल मात्र कसरी हुनसक्छ, भ्रमको छाया मात्र कसरी हुनसक्छ भन्ने कुरा चाहिँ उसलाई लाग्छ, उसको क्वेसन्स आउँछ पढ्ने क्रममा दिमागमा त्यो प्रश्न आउँछ। If everything I knew was built on a shadow, जति सबै यो हामीले देखेका हेरेका सबै कुरा एउटा भ्रमको छाया हो भने त्यो हो भने यसको पछाडि के छ त, यो छायाको पछाडि पनि एउटा बियोन्ड चाहिँ के लुकेको छ त भन्ने उसको दिमागमा चाहिँ प्रश्न आएको हुन्छ। फर्स्ट प्याराग्राफको मेसेज चाहिँ यो छ है। अब हामी सेकेन्ड प्याराग्राफतिर जाउँ है त। Let's move towards second paragraph. Okay. Plato's allegory of the cave disturbed me in ways I could not have anticipated. Imagine prisoners shackled since birth, their only reality a wall of dancing shadows, mere reflections of a world they can't see. The allegory suggests that our sense deceive us, trapping us in illusion we mistake for truth. I found myself questioning if I too was chained, what shadows had I mistaken for reality? Each passing day seems to reveal new layers of deception, social norms, political rhetoric, even my own beliefs. Yet Plato's promise lingered. If one could break free, if one could turn towards the light of knowledge, the truth might be glimpsed, but at a cost. So allegory of केभको सिद्धान्त जुन छ त्यो सिद्धान्त अनुसार चाहिँ अथरलाई के भएको भन्दाखेरि एउटा चाहिँ अनि अर्को दृष्टिमा लिएर गएको अथवा उसलाई आश्चर्यचकित बनाएको कुरो चाहिँ उनले प्रश्न पार्छन् र भन्छन् यदि त्यो कुरा हो भने जो प्रिजनर्स छ, जुन चाहिँ यो कैदीहरू छन्, तिनीहरूको अगाडि त जुन भित्ता छ कालो अँध्यारो भित्ता नै के हो त उनीहरूले वास्तविक रूपमा देखेकै सेन्सरी एक्सपिरियन्स गरेकै त्यही चिज मात्र छन् होइन, त्यही हो त उनीहरूको लागि चाहिँ रियालिटी भनेकै त्यही हो त, वास्तविक रियालिटी नै त्यही हुनसक्छ त भन्ने खालका क्वेसन्सहरू रेज गर्छ। सो अनि उसले के भन्छन् भन्दाखेरि र योमा चाहिँ के भन्छन् भन्दाखेरि हामीले जति पनि प्लेटोले चाहिँ के भनेर भन्छन् भन्दाखेरि जति पनि हामीले जे देखेका छौँ, जुन देखेको सेन्सरी एक्सपिरियन्स जे गरेको छ त्यसैलाई नै हामी वास्तविकता मान्छौँ, त्यही नै सत्य हो भन्ने कुरा गर्छौँ। तर त्यो सत्य हुँदैन। सत्य खोज्नका लागि हामीले के गर्नुपर्छ त तथ्यगत विषयवस्तुहरूको त्यसको वास्तविक रियालिटी चाहिँ के गर्नुपर्छ त भन्दाखेरि खोज्नुपर्छ, त्यहाँभित्र के हो त भन्ने कुरा रिसर्च गर्नुपर्छ, रिसर्चबाट मात्र आउँछ। जस्तै यहाँनिर के भन्यो, हामीले social norm, political rhetoric and even ओन बिलिफले गर्दाखेरि यस्ता कुराहरू चाहिँ आएका हुन्छन् होइन। हामीले जे देख्यौँ वास्तविकता त्यही नै हो, जे आँखाले देख्यो जे भोग्यो त्यही नै वास्तविकता मान्छौँ, तर त्यो कुरा होइन, त्यो कुरालाई हामीले मान्ने होइन। नलेजको थ्रुबाट, सर्च अफ नलेजको थ्रुबाट चाहिँ के गर्न सकिन्छ त, हामीले वास्तविक रियालिटी पाउन सकिन्छ, तर कठिनाइ छ, त्यो पाउनको लागि सङ्घर्ष चाहिँ गर्नुपर्छ, त्यो सहजै प्राप्त हुने चिज चाहिँ होइन भन्ने कुरा हिसाबले चाहिँ यो प्याराग्राफमा भन्न खोजेको छ, ठिक छ। सो थर्ड प्याराग्राफ हेरौँ। His visions of philosopher king both intrigued and unsettled me. Plato insists that only those who grasp the form of the good and indescribable ultimate truth are fit to rule, but who in our world could claim such insight? The idea that wisdom, not ambition, should guide governance felt simultaneously idealistic and terrifying. What if those who wield powers today are not enlightened but blinded by their own shadows? Plato seems to suggest that the true ruler must despise power itself and unsettling through in an age where authority is often sought for personal gain. अब यो प्याराग्राफमा के गर्छन् त भन्दाखेरि अथरले क्रिटिसाइज गर्छन् र प्लेटोको फिलोसफी, यो फिलोसफर किङ भन्ने जुन प्लेटोको कन्सेप्ट छ त्यसमा चाहिँ फिलोसफर किङ चाहिँ कस्तो हुनुपर्छ रे भन्दाखेरि जसलाई चाहिँ एकदम राम्रो कुरो भन्ने फर्म अफ गुड भनेको एकदम सत्य तथ्यको कुरामा जानकारी हुन्छ, एकदम उचित चाहिँ प्रतिनिधित्व राज्यका लागि गर्न सक्छ, त्यो नै के हुन्छ त उत्तम शासक हुन्छ, त्यसलाई नै उत्तम शासक मान्नुपर्छ भन्ने सिद्धान्त छ। तर अहिलेको यो विश्वको परिवेशमा त्यो कठिनाइ छ त्यो प्राप्त गर्न अथरको अनुसार, किनकि अहिले सबै यो शासकहरू जति छन् तिनीहरू चाहिँ पर्सनल गेनमा चाहिँ इन्फ्लुएन्स भएका हुन्छन्, व्यक्तिगत स्वार्थमा लिप्त हुन्छन्। यसरी सबै के अरे तपाईँको इटर्नली गुड एकदम सबै कुरा चाहिँ म्यानेज गर्न खालको निस्वार्थ भावनाले सत्य तथ्यको खोजी गर्ने शासक पाउन गाह्रो छ, अहिलेको समयमा भेट्नै गाह्रो छ। त्यही कारणले यो थ्योरी पनि कता कता क्वेसनेबल छ है भन्ने खालको हिसाबले चाहिँ के गर्छन् त भन्दाखेरि अथरले एक्सप्रेस गर्न खोज्छन्। Okay, let's jump fourth paragraph. Most baffling was Plato's concept of anamnesis, the belief that learning is not discovery but relocations of knowledge the soul has always possessed. If this were true, what else lay buried within me forgotten? The notions haunted my thoughts. Were my realizations about reality not revelations, but memories of truth my soul already knew? Was I merely peeling back the layers of ignorance to explore a knowledge I had somehow always carried? Plato's words twisted my perceptions. Perhaps the journey of learning was not forward, but backward into the depths of a forgotten self. So यो प्याराग्राफमा के भन्नु भन्दाखेरि प्लेटोको यो एनामनेसिसको जुन कन्सेप्ट छ त्यसले चाहिँ के भन्छ भन्दाखेरि यो लर्निङ जुन छ हामीले लर्न गर्नेको कुरा त्यो चाहिँ कुनै कुरा नयाँ कुरा उजागर गर्ने भन्दा नि पहिले नै जानकारीमा रहेको कुरालाई एक्सप्लोर गर्ने कुरा हो, त्यो न्यू थिङ्स होइन। पहिले नै हाम्रो सोलमा भएको कुरालाई, पहिले नै एक्जिस्ट गरेको कुरालाई चाहिँ रिपिटेसन गर्ने कुरा हो। नथिङ स्पेसल अरू नट चाहिँ एउटा नयाँ कुरा नै पुरै पत्ता लगाएर एक्सेप्सन चमत्कारै गर्ने हो भन्ने कुरो होइन भन्ने कुरा गर्छ। यसमा उसको त्यति अथरको चाहिँ के हुन्छ भन्दाखेरि अब माइन्डमा अनेक खालका प्रश्नहरू उठ्छन् र उसले आफ्नो माइन्डमा हन्टेड भनेको कुरा पनि गरेको छ, उसको थटमा हन्टेड गर्छ। र यो चाहिँ reality not revelations but memories of truth my soul already knew भन्ने जुन कन्सेप्ट छ यो भन्ने खालमा क्वेसन सोध्छ, हो त यो वास्तवमै हो त? Was I merely peeling back the layers of ignorance to explore a knowledge I had somehow already carried? भनेको पहिले नै भइसकेको अस्तित्वमा रहेको जानकारी नै मैले चाहिँ प्राप्त गरिरहेको हो, ट्रुथ नै हो त भन्ने खालको कन्टेक्सलाई चाहिँ उसले भन्यो र उसको पर्सेप्सनमा ट्वाइस्ट गर्यो, घुमायो भन्ने कुरा गर्यो। अब त्यस कारणले उसले के गर्छ त भन्दाखेरि the journey of learning was not forwarded but backward भनेको हामीले जुन उसले के कुरो बुझ्यो भन्दा यो थ्योरीबाट हामीले जुन अध्ययन गरिरहेको कुरा छ त्यो फरवर्ड नभइकन ब्याकवर्ड हो, पहिले नै एक्जिस्ट भएको कुरालाई खोज्नु हो, फरवर्ड भनेको अगाडि जाने कुरो होइन भन्ने कुरा उसले बुझ्यो। Into the depth of forgotten self भनेको फर्गटन सेल्फमा भएकै कुरा, आफूभित्र नै लुकेका कुराहरूलाई चाहिँ उजागर गरेर खोजी गर्नु हो, न कि नयाँ कुरा चाहिँ उजागर गरेर नयाँ खालको चमत्कार ल्याउने हो भन्ने कुरामा यो आइडियाबाट उसले लर्न गरेको भन्ने खालको कन्टेक्स्ट र क्वेसनेबल एसेलाई चाहिँ यो प्याराग्राफमा हाइलाइट गर्छ। Okay, final and last paragraph. And yet Plato's philosophy resist easy conclusions. It is not a path of comfort but one of endless questioning. Every answer births a deeper uncertainty, as if reality itself unravels the closer you approach it. I am left wondering whether the light Plato speaks of is a beacon or a mirage. Whether, if one escapes the cave, they find truth or only another shadow more elaborate than the first. Perhaps, as Plato implies, that the only certainty is that the world we see is never the whole story, and the truth, in elusive as it may be, always lies just beyond our grasp. So र यो प्लेटोको लास्टको कन्क्लुजन के आयो भन्दाखेरि, उसको अथरले कन्क्लुजन के क्रिएट गरिदियो भन्दाखेरि, जुन प्लेटोको फिलोसफी छ त्यो एउटा इजी कन्क्लुजनमा ठ्याक्कै निश्चित निष्कर्षमा आएर टुङ्गिने खालको उसको चाहिँ छैन रहेछ। र उसले भन्छ जुन इन्लेस कन्क्लुजनको कुरो निकाल्यो क्या, उसले चाहिँ ठ्याक्कै निश्चित यही नै हो भन्ने खालको कुनै पनि अवधारणा क्रिएट गरेको छैन यो एउटा क्वेसनिङ प्याटर्नमा, उसको प्लेटोको एन्सरिङ गर्ने जुन प्याटर्न छ त्यसमा। सो यसले अनसर्टेनिटी मात्र क्रिएट गरेको छ, डिपर अनसर्टेनिटी है। र त्यसको कारणले प्लेटोले जुन छ नि भनेको कुरा छ नि, यो ट्रुथ फाइन्ड गर्ने चाहिँ कुरामा चाहिँ एउटा कुरो के सत्य कुरो हो भने, हामीले जति पनि यो ट्रुथको खोजीमा हामी अगाडि बढेका छौँ, त्यो हामीले जति पनि खोज्ने प्रयास हामी सत्यको नजिक मात्र पुग्छ, पूर्ण सत्यमा पुग्दैनौँ भन्ने कुरा चाहिँ केही केही कुरा हो भन्ने कुरा उसले महसुस गर्छ अथरले होइन। त्यही भएर जति पनि यो छन् नि त्यो ट्रुथको खोजी गरेका छौँ, त्यो ट्रुथ चाहिँ अल्टिमेट ट्रुथ होइन, त्यो होल स्टोरी पनि होइन भन्ने खालको जुन प्लेटोको कन्सेप्टमा चाहिँ कता कता अथर अग्री गरेको जस्तो देखिन्छ है। सो this is the प्याराग्राफको idea हो। सो अब यस्तो खालको प्यासेज नि आउन सक्छ, तपाईँले अथरले आफ्नो कुरा एक्सप्रेस गरेको प्यासेज पनि आउन सक्छ बोर्डमा। तपाईँलाई अर्को खालको प्यासेज आउन सक्छ, जस्तै कुनै फुल एउटा कुनै अथरकै बारेमा यो भनेको यो यसको फिलोसफी यो भनेर पुरै एउटा आउन पनि सक्छ। कुनै एउटा विषयमा चाहिँ केन्द्रित भएर त्यो विषयको बारेमा पनि 5-7वटा प्याराग्राफमा चाहिँ डिस्ट्रिब्युट गरेर एसे प्याटर्नमा क्वेसन पनि आउन सक्छ होइन। अलिकति घुमाउरो खालको क्रिटिकल लजिकल क्वेसनिङ भएको अथवा क्वेसनिङ खालको चाहिँ तपाईँको चाहिँ प्याराग्राफ पनि आउन सक्छ। त्यही भएर यो कुरा चाहिँ निश्चित छैन है, यही खालको आउँछ भन्ने पनि होइन। बोर्ड एक्जाममा अनेक किसिमको प्यासेजहरू आउन सक्छन्, अनसिन प्यासेजहरू जुन चाहिँ तपाईँको बियोन्ड कोर्स बुकभन्दा बाहिरको हुन्छ यो प्यासेजहरू है, त्यो चाहिँ विचार गर्नु होला। र त्यसलाई आधारित भएर तपाईँले के गर्नु होला, एन्सरिङ गर्नु होला। सो आउनुहोस् हेरौँ है त, यसको क्वेसन्स र एन्सर हेरौँ र त्यसपछि यो गरौँ। तपाईँहरू यसै गरी प्र्याक्टिस गर्नुहोस्, पहिला पढ्नुहोस्, फर्स्ट प्याराग्राफबाट मिनिङ जेनेरेट गर्नुहोस्, आइडिया राख्नुहोस्, सेकेन्ड प्याराग्राफ पढ्नुहोस्, मिनिङ जेनेरेट गर्नु, आइडिया राख्नु भनेर यसरी 4-5वटा तरिकाबाट गर्न सक्नुहुन्छ है। मेरो धारणामा चाहिँ मैले गर्दाखेरि म चाहिँ त्यसै गरी गर्छु, तपाईँको पर्सेप्सन हो, मेरो पर्सेप्सन होइन यसमा है। ल यसको क्वेसन्स र एन्सर हेरौँ है त अब। सो एमा छ, complete the sentence using the words highlighted in the text, two of those word are not necessary, 5 into 1 5। ल एमा हेर्नु होला, Plato's allegory of the cave suggest that most people live surrounded dash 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 by mistaking appearance for reality भनेको यसको डिसेप्सन भनेर राख्नु होला। यसरी मैले ठ्याक्कै मिल्ने खालको वर्डहरू यसमा राखिदिएको छु है। बीमा according to the Plato, the true learning is not discovery but the relocation of knowledge already within the soul. C, the author suggest that the form of the good requires an enigmatic understanding that most people cannot attain. D, the theory of forms claim that the physical world is an reflection copy of a perfect unchanging certainty reality. Sorry, अब यसमा अ एनमा चाहिँ तपाईँले के गर्नु पर्यो, एन एनिग्यामेटिक भनेर राख्नु होला, अ रिफ्लेक्सन भनेर राख्नु, एन नकाट्ने, एन काट्नुले झुकाउने खालको यस्तो आउन सक्छ। इमा the true author implies that Plato's philosophy replaces certainty with an elusive sense of reality भनेको अब यहाँनिर एन एल्युसिभ भनेर राख्नु होला, अ नराख्नु होला। यसरी तपाईँले बोल्डेड वर्डलाई कहाँनिर हाल्दाखेरि ठ्याक्कै मिनिङ जेनेरेट हुन्छ भन्ने हिसाबले सोच्नु होला। तपाईँको यो दिमागको खेल पनि हो क्या यो भन्छ। अब कोहीले इङ्ग्लिस राम्रोसँग नआउन सक्छ, त्यसले नबुझेर जे पाए त्यही एन्सर नि लेखिदिन सक्छ। त्यसको लागि चाहिँ भोक्याबुलरी पनि एकदम स्ट्रङ हुनुपर्ने रहेछ क्या, त्यो चाहिँ विचार गर्नु होला है स्टुडेन्टहरू। अब यो भनेको प्यासेजले कस्तो मोड लिन्छ भन्नेमा पनि डिटर्मिनेटेड हुने कुरा हो। सो बीमा हेर्नु होला, write true if the statements agrees with the information given the text, false if the statement contradicts the information in the text, not given if there is no information in the text. भनेको ट्रु फल्स not given गर्नुहोस् भनेर आयो। जस्तै यहाँ the author discover the Republic through formal academic study, होइन, उसले लाइब्रेरीको कर्नरबाट डस्टबाट निकालेको कुरो भन्ने कुरो थाहा छ, त्यो चाहिँ false. The allegory of the cave suggest that knowledge can be gained solely through sensory experience. Sensory experience भन्ने कुरा उसले गरेकै छैन यो सिद्धान्तमा, एलेगोरी अफ केभको सिद्धान्तै होइन, फल्स राखिदिने। Plato theory of forms implies that physical reality is imperfect and incomplete, यो चाहिँ ट्रु हो, किनकि फिजिकल रियालिटी इन्कम्प्लिट र इम्पर्फेक्ट छ, सत्यको नजिक हामी पुग्न एकदम कठिनाइ छ भन्ने कुरो गरेको ठिक हो, ट्रु राखिदिने। According to the authors, modern political leaders consistently align with Plato's vision of philosopher king, यो फल्स, किनकि अहिले चाहिँ मान्छेहरू व्यक्तिगत स्वार्थमा लिप्त छन् भन्ने कुरामा भनेको अगाडि नै हामीले पढ्यौँ। The author questions whether escaping the cave leads to ultimate truth or another layer of illusion, हो ट्रुथै हो, किनकि यो केभ थ्योरी अफ केभले चाहिँ अल्टिमेट ट्रुथ र अनदर लेयर अफ इल्युजन चाहिँ अझै क्रिएट गर्नलाई हेल्प गरेको कुरा ट्रु नै हो। अब not given चाहिँ छैन, कहिलेकाहीँ यस्तो पनि सोधिन सक्छ, not given भनेर भनेको छ, झुक्काउनलाई ट्रु र फल्स मात्र राखिदिन नि सके हुन्छ है, यस्तो कुरा नि विचार गर्नु होला। र सीमा हेरौँ त यहाँनिर के छ, answer the following question in one sentence each भनेर भनेको छ। अब यसमा 5 into 1 5। How did the author first encounter Plato philosophy? अघि नै भनिहाल्यो, the author found the Republic by accident in forgotten corner of library हो नि त, फर्गटन अफ डस्टमा भएको रिपब्लिकबाट चाहिँ फाइन्ड गरेको छ, यो कुरा थाहा भइहाल्यो। एको एन्सर है। Question, what unsettling questions did the allegory of the cave raise for the author? अब कस्तो खालको क्वेसन आएको थियो अहिले हामीले हेऱ्यौँ, the author questions whether their understanding of reality was based on shadows or truth भन्ने कुराको जुन कन्सेप्ट थियो नि त्यो एलेगोरी अफ the केभको त्यो कन्सेप्टबाट चाहिँ क्वेसन रेज भएको छ अथरलाई भन्ने कुरो लेखिदिने। C, why does the author find the concept of philosopher king disturbing? किनकि अथर फाइन्ड्स यो स्वार्थमा लिप्त हुन्छन् भन्ने कुरा। The author finds it disturbing because true wisdom is rare and modern leaders often seek power for personal गेनको लागि। पर्सनल गेनको लागि त्यही त हो नि पावर गर्ने, उसको त्यो फर्म्स अफ the good भन्ने कुरा त त्यसको त हुँदै हुँदैन भन्ने कुरा अगाडि हामीले पढेर थाहा पाएका थियौँ है, त्यसरी लेख्नु होला। D number, what does anamnesis suggest about the nature of learning? कस्तो? The suggest that learning in the relocation of knowledge the soul already possess. जे कुरा हामीले पोजेस गरेको छ, अलरेडी एक्जिस्ट कुरा छ, रिलोकेसनमा सोलले गरेको छ, त्यही कुरा नै स्टडी गर्ने हो भन्ने कुरा त यहाँनिर सजेस्ट गर्ने हो। E number, what lingering uncertainty does the author express about the search for truth? The authors wonders whether escaping illusions leads to ultimate truth or just another more elaborate illusion. यो पछाडिको पार्टको क्वेसन हो, त्यही भएर तपाईँले ट्याक्कै हेर्न सकिहाल्नुहुन्छ, यसमा समस्या पर्दैन। यसरी चाहिँ उत्तर लेख्ने प्रयास गर्नुहोस् है। पहिला प्यासेज बुझ्नुहोस्, एक एक एउटा चाहिँ प्याराग्राफ पढेर प्यासेज पहिला बुझ्नुहोस्। तपाईँले यो प्यासेजको लागि तपाईँले बढी टाइम दिनु भने म्याक्सिमम् तपाईँले यहाँबाट 15 देखि 20 मिनटभित्रमा यो प्यासेजको एन्सर सल्भ गर्ने प्रयास गर्नु होला, किनकि तपाईँसँग अरू पनि क्वेसन गर्नुपर्ने हुन्छ, त्यो गर्नको लागि टाइम अभाव हुनसक्छ। मेरो सजेसन त यति हो तपाईँहरूलाई है, यति हो मेरो suggestion. Don't have too much knowledge and insight regard this topic, okay, because I am also student, that's why. So आजको लागि भिडियो प्रस्तुति यति नै। अब तपाईँहरूले अर्को पार्ट, यसको ग्रामेटिकल पार्ट अनि त्यसपछि हाम्रो टेक्स्ट बुकको चाहिँ अन्डरस्ट्यान्डिङ पार्ट छ, क्वेसन एन्सरिङको पार्ट, त्यो क्वेसन एन्सरिङ पार्ट, ग्रामरको पार्ट, फ्री राइटिङ्सको पार्टमा हामी भेट्नेछौँ है अर्को भिडियो। कृपया यो भिडियोलाई हेरेर साथ दिनुभएकोमा धन्यवाद दिन्छु। Thanks for watching our videos and please like, comments and share our contents and subscribe as well. Jay Nepal, जय राष्ट्र, धन्यवाद।